हेलो हजुर, नमस्ते नमस्ते नमस्ते। Welcome to my YouTube channel. All my friend, how are you? के छ खबरहरू तपाईहरुको सबैजनाको? राम्रै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ यस्तै छ, भर्खर ड्युटी स्युटी सिद्धिएर चाहिँ हिँड्न लागेको रुमतिर, अनि यसो मार्केटतिर जाउँ भनेर घुम्दै हिँडेको है। भिडियोहरू नहालेको नि निकै धेरै दिन भयो, त्यसले गर्दाखेरि के छ तपाईँहरूको खबरहरू? जहाँ जहाँ हुनुहुन्छ सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म पनि ठिकै छु, राम्रै छ है त। यति भन्दै अगाडिको थोरा ब्याकहरू पनि देखायो क्यारे, फ्रन्ट सिनहरू पनि देखाउँछु है त। थोरै भिडियोहरू हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है त। ल अगाडिको चाहिँ म देखाइदिन्छु। ल रात पर्न लाग्यो, मान्छेहरू अब सबै हिँडडुल गर्दैछ, कोही ड्युटीबाट आउँदैछन्, कोही हिँड्दैछन्। अनि तपाईहरुतिरको पनि सेयर गर्नुहोला के छ अवस्थाहरू। अब यो आज चाहिँ घटना स्थापन दिवस पनि हो, त्यसले गर्दाखेरि दसैँ लाग्यो आजदेखि। सबैजनालाई मेरो फेसबुकको साथीहरू, मेरो युट्युबको साथीहरू, मेरो टिकटकको साथीहरू, नेपालभरि रहेको इष्टमित्रहरू सबैजनालाई चाहिँ यो 2082,साल को बडा दशैंको धेरै धेरै शुभकामना दिँदै यही भिडियो मार्फत चाहिँ म शुभकामना दिँदैछु सबैजनालाई। राम्रोसँगले दसैँ मनाउनु होला। जे जस्तो छ, जहाँ जहाँ रहनुहुन्छ, कतिपय साथीहरू त अब विदेशबाट घर पनि हिँडिसक्नुभयो होला, कोही हिँड्दैमा हुनुहुन्छ होला। राम्रोसँगले जानु, जो पुगिसक्नुभयो उहाँहरूलाई शुभकामना दसैँको। जो जाँदै हुनुहुन्छ उहाँहरूलाई शुभयात्रा। बाँकी अरू चाहिँ अब राम्रै छ, ठिकै छ। म चाहिँ जानु पाइएन यसपालि, अलिकता टिका लाउनु पनि हुँदैन हामीले, त्यही जुठो परेको हुनाले बर्खी बारेका छौँ, त्यसले गर्दाखेरि टिका लाउनु हुँदैन, त्यही भएर ठिकै छ। अनि अरू सबै यस्तै छ। परदेशमा जहाँ जहाँ हुनुहुन्छ आफ्नो गच्छे अनुसार आफ्नो तरिकाले चाहिँ दसैँ मनाउनु होला। साथै तिहार पनि आउँछ टिकाको 15 दिन पछाडि, र टिकाको पनि अब तिहारको पनि शुभकामना छ सबैजनालाई। बाँकी यस्तै छ। अब हामी चाहिँ परदेशमा छौँ, त्यसले गर्दाखेरि चाहिँ अब जे जस्तो छ सुख दुःख मनाउँला रमाउँला। अब पछि अब मजाले रमाउने भने त अब पछि नै घरतिर गएर मनाउँला, परदेशमा पनि ठिकै छ। अनि म चाहिँ परको सिटीमा जानु लागिरहेछ। अनि लो हेर्ने, यो पुरानो घर छ नि, यो चाहिँ पहिला कुवेतको पुरानो घर है। इराक र कुवेत लडाइँ हुनुभन्दा अगाडिको 1990 भन्दा अगाडिको घर है। किनभने 1990मा चाहिँ इराक र कुवेत लडाइँ भएको थियो, अनि त्यसले गर्दाखेरि यो सबै अहिले त पहिलाको पुरानो घरहरू छोडेर अहिले चाहिँ यस्तो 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 बिल्डिङहरू बने। सबै खास ओरिजिनल कुवेटीहरू चाहिँ नयाँ नयाँ ठुल्ठुलो घर बनाएर बसिरहेको छ। यति भन्दै अब भिडियो पनि लामो हुन्छ, धेरै लामो बनाउनु नि हुँदैन है। यति भन्दै आजलाई यो भिडियोबाट चाहिँ बाई बाई गर्नु त्यति भन्दै आजको लागि यो भिडियोबाट बाई बाई, नमस्ते, फेरि भेटौँला है त। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, रिपोस्ट गर्नु होला, सेयर गरिदिनु होला है त, र कमेन्ट लेख्नु होला है त। ल त बाई बाई।